नमस्कार तथा सुप्रभात। काया खैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल वैशाख 11 गते मंगलबार, सन् 2024 अप्रेल 23 तारिक चैत शुक्ल पक्षको पूर्णिमा तिथि। आज लोकतन्त्र दिवस।
बागलुङको सामुदायिक रेडियो ढोरपाटन एफएम 104 मेगाहर्ज आजदेखि 14औं वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सव मनाउँदै गरेको रेडियो ढोरपाटनलाई बधाई तथा शुभकामना व्यक्त गर्दै कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
लोकतन्त्र स्थापनाको 18 वर्ष पूरा, महत्वपूर्ण उपलब्धि, तर नागरिकमा निराशा बढ्दो, पात्रहरूको कमजोरीलाई देखाएर लोकतान्त्रिक शासन व्यवस्थामाथि प्रश्न उठाउन नमिल्ने विश्लेषक श्रेष्ठको भनाई।
लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हो, राजतन्त्र त्यसको विकल्प हुन सक्दैन। पात्रमा कमजोरी हो कि प्रणालीमा कमजोरी हो, यो कुरामा राम्ररी चिन्तन मनन गर्नु पर्यो।
कतारका अमीर आज नेपाल आउँदै विभिन्न 5 विषयमा समझदारी हुने, राष्ट्रपति पौडेलले बेलुका विमानस्थलमा स्वागत गर्ने, आज सार्वजनिक बिदा।
लगानी सम्मेलनको सोकेसमा 148 परियोजना राखिदिन सरकारलाई प्रस्ताव, तीन तहका सरकार सम्मिलित परियोजना 117वटा।
गाजाको खान युनिस अस्पतालको सामूहिक चिहानबाट 200 भन्दा धेरै शव फेला, इजरायली सेनाको नियन्त्रणमा रहेका धेरैको हत्या भएको हमासको दावी।
र आइपिएल क्रिकेटमा राजस्थानले मुम्बईलाई 9 विकेटले हरायो।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सीए अध्ययनका लागि छात्रवृत्ति सहित भर्ना खुल्यो।
20 वर्षदेखि सीए कक्षा सञ्चालन गरिरहेको, तीनवटै तहमा सर्वोत्कृष्ट नतिजा कायम गर्न सफल, 1000 भन्दा बढी सीए उत्तीर्ण भइसकेको नेपालकै अग्रणी संस्था प्राइम सीएमा कक्षा 12 को परीक्षापछि अध्ययन गर्न मिल्ने प्रथम तहमा छात्रवृत्ति सहित भर्ना खुल्यो।
थप जानकारीका लागि
प्राइम सीए, फोन 014793 206, 5455970।
वेबसाइट www.primeca.edu.np।
काया कैरनमा अब खबरको सिलसिला। आज 18औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 2063 साल वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले आन्दोलनरत दलको मार्गचित्र अनुसार 2059 जेठ 8 गते विघटन भएको संसद पुनर्स्थापना गरेको र नागरिकको जित भएको खुसियालीमा 2064 सालदेखि देशभर लोकतन्त्र दिवस मनाउन थालिएको हो। 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नै हातमा लिएपछि आन्दोलनरत 7 दल र तत्कालीन नेकपा माओवादीबीच 12 बुँदे समझदारी भएको थियो। 62 साल मङ्सिरमा 12 बुँदे समझदारी भएपछि जनआन्दोलनले गति लिएको थियो। आन्दोलनरत दलले गरेकै मस्यौदाका आधारमा ज्ञानेन्द्र शाहले वैशाख 11 गते राति संसद पुनर्स्थापनाको घोषणा गर्नुभयो। 2063 जेठ 4 गतेको संसदले राजाको अधिकार कटौती गर्न सफल भयो। बैठकले माओवादीलाई शान्ति प्रक्रियामा ल्याई संविधान सभाको चुनाव गर्ने संकल्प प्रस्ताव पारित गरेको थियो। त्यसैको जगमा 2064 साल चैत 28 गते पहिलो संविधान सभा चुनाव भयो। संविधान सभाको 2065 जेठ 15 गते बसेको पहिलो बैठकले 240 वर्षीय राज संस्थाको विधिवत अन्त्य गर्यो। 2070 मङ्सिर 4 गते दोस्रो संविधान सभा चुनावबाट निर्वाचित सभाले 2072 साल असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी गरेको थियो। अहिले संघीय, प्रादेशिक र पालिका सरकारले शासन सञ्चालन गर्दै आएका छन्। यो परिवर्तनको मुख्य जग वैशाख 11 गतेलाई लोकतन्त्र दिवसका रूपमा मनाउने गरिएको छ।
लोकतन्त्रका 18 वर्षमा देशमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था लागू भएको छ। नागरिककै जनप्रतिनिधिले लेखेको संविधान छ। गाउँ गाउँमा शक्तिशाली अधिकार सहितका सरकार बनेका छन्। गाउँठाउँमा विकास निर्माणले पनि गति लिएको छ। नागरिकले चित्त नबुझेको कुरा मज्जाले बोल्न पाएका छन्, विरोध गर्न पाएका छन्। तर अपेक्षा अनुसार विकास निर्माण, सुशासन र नागरिकले सेवा नपाएको भन्दै असन्तुष्टि पनि बढेको छ। लोकतन्त्रका 18 वर्षमा के उपलब्धि हासिल भए र के कमजोरी भए त? अर्जुन पोखरेलको सामग्री।
तत्कालीन राजा ज्ञानेन्द्र शाहले सत्ता हातमा लिएर निरङ्कुश तरिकाले शासन गर्न थालेपछि 2062 सालको चैत 24 गतेदेखि तत्कालीन 7वटा राजनैतिक दलको अगुवाईमा जनआन्दोलन सुरु भयो। 18 दिनसम्म आन्दोलनलाई दमन गरेका तत्कालीन राजा ज्ञानेन्द्र शाहले 19औं दिनमा संसद पुनर्स्थापनाको घोषणा गरेका थिए। वैशाख 11 गते राति राजतन्त्रले संसद पुनर्स्थापनाको घोषणा गरेर आफ्नो आयु अन्त्यको दिन गणना सुरु गरेको थियो। लोकतन्त्रको स्थापनापछि नागरिक रैतीबाट सार्वभौम र अधिकार प्राप्त नागरिक भएका छन्। एउटा व्यक्ति र परिवारबाट चलेको देशको शासन सत्ता नागरिकमा आउने कुराको सुनिश्चितता आजकै दिनले गरेको हो। त्यसैले आजको दिन नेपालीको लागि निकै विशेष छ। देशमा नयाँ संविधान बन्यो। संविधानले बोल्न पाउने हक, सूचनाको हक, सञ्चार माध्यम खोल्न पाउने हक, आवधिक चुनाव, राजनीतिक दलहरू खोल्न र सञ्चालन गर्न पाउने हक लगायतका व्यवस्था गर्यो। महिला, दलित, जनजाति, मधेसी, मुस्लिम, उत्पीडित, पिछडिएका, अपाङ्गता भएका लगायतका नागरिकलाई आरक्षण र उनीहरूको हकको सुरक्षित गरिएको छ। शासन सत्ता र हक अधिकारमा लोकतन्त्रका 18 वर्षमा के कस्ता उपलब्धि भए त? राजनीतिक विश्लेषक श्याम श्रेष्ठ।
संविधानमा नागरिकहरूको अधिकार लेख्ने हिसाबले चाहिँ यो उल्लेखनीय रह्यो। नागरिकहरूको शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, बासको अधिकार, गाँसको अधिकार, यी जम्मै कुरा संविधानमा लेख्ने दौरानमा हामी सफल भयौँ। देशलाई यतिखेर चाहिँ सामाजिक सुरक्षाको बाटोतिर लान पनि हामी सफल भयौँ। यो लेखाइमा चाहिँ हामी सफल भयौँ। व्यवहारमा कार्यान्वयनको सवालमा 18 वर्ष हाम्रो नेतृत्व विफल भएको छ। कागजमा लेख्ने सवालमा हामी सफल भएका छौँ, ती लेखिएका छन्।
राजनीतिक मात्र होइन, व्यवहारमै पनि लोकतन्त्रका 18 वर्षमा धेरै काम भएका छन्। देश अति कम विकसित देशको सूचीबाट विकासशील देशमा स्तर उन्नति हुँदैछ। साक्षरता दर बढेको छ। नेपालीको प्रति व्यक्ति आम्दानी बढेको छ। हरेक जसो पालिकामा सुविधायुक्त स्वास्थ्य चौकी बनेका छन्। सुत्केरी हुन नसकेका महिलालाई हेलिकप्टरबाट निशुल्क उद्धारको व्यवस्था रहेको छ। स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी बन्दैछ। सरकारी विद्यालयले फड्को मारिरहेका छन्। प्राविधिक शिक्षा, कम्प्युटर ल्याब, सुविधायुक्त भवनहरू बनिरहेका छन्। हिलाम्य र धुलाम्य भए पनि गाउँ गाउँमा मोटरबाट पुगेका छन्। 98% नागरिकको घरमा बिजुली पुगेको छ। विभिन्न ठाउँमा सुरुङ मार्ग बन्दैछन्। पूर्व पश्चिम राजमार्ग सहित विभिन्न करिडोर र राजमार्गहरू स्तर उन्नतिको चरणमा छन्। मध्य पहाडी लोकमार्ग, हुलाकी राजमार्ग र मदन भण्डारी राजमार्गले पूर्वदेखि पश्चिमका तराई र पूर्वदेखि पश्चिमका पहाडी गाउँलाई जोडेको छ। मध्य पहाडमा विकासका थुप्रै पूर्वाधार बनिरहेका छन्। गाउँमा कसैलाई विपत्ति पर्यो भने वडा र पालिकाले मद्दत गर्छन्। सबैजसो पालिका र वडामा अप्टिकल फाइबरको इन्टरनेट सेवा पुगेको छ। बझाङको साइपाल बाहेक 752वटा पालिकामा वाणिज्य बैंकका शाखा पुगेका छन्। विकास निर्माणका हिसाबले 18 वर्ष कस्तो रह्यो त? फेरि पनि विश्लेषक श्याम श्रेष्ठ।
18 वर्ष अगाडि त नेपालमा 18 घण्टा नि लोड सेडिङ हुन्थ्यो। त्यो हिसाबले केही सन्तुष्टि मान्ने ठाउँहरू होला, तर विकास भनेको खालि बाटो र बिजुली मात्र होइन।
हजुर,
आम जनताको गरिबी खतम हुनु पर्यो, छोरछोरी कसरी पढाउने भन्ने समस्याबाट मुक्ति हुनु पर्यो, उनीहरूको जीवनको गुणस्तरीयता उच्च हुनु पर्यो।
धेरै सकारात्मक उपलब्धि हुँदा लोकतन्त्रका 18 वर्षमा केही विकृति पनि देखिएका छन्। विशेष गरेर प्रदेश सरकारहरू परिवर्तन भइरहँदा नागरिक वाक्क दिक्क भएका छन्। सङ्घीय संसदमा पनि एउटै दलको बहुमत नहुँदा पटक पटक गठबन्धन र सरकार परिवर्तन भएका छन्। सङ्घीय मन्त्रीदेखि पालिकाका जनप्रतिनिधिको तडक भडकले नागरिक हैरान छन्। वैदेशिक रोजगारीमा जाने युवाको लर्को घटेको छैन। किसानले बेलैमा मल बिउ पाउँदैनन्।
बल्ल तल्ल उब्जाएको उत्पादनले सजिलै बजार पाएको छैन। विस्तारका क्रममा रहेका राजमार्ग र सडकहरू लथालिङ्ग हुँदा सास्ती बढेको छ। केही भ्रष्टाचारका फाइल खुले पनि अझै थुप्रै फाइल खोल्नै बाँकी छ। अनुसन्धानमा नागरिकले विश्वास गर्दैनन्। अदालतमा मुद्दाका चाङ बढ्दा बेलैमा न्याय निरूपण हुन सकेको छैन। यस्तै कारण अहिले कतिपयले लोकतन्त्रमाथि नै प्रश्न उठाइरहेका छन्। के यो जायज हो त? फेरि पनि राजनीतिक विश्लेषक श्याम श्रेष्ठ।
अब लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हो, उन्नत लोकतन्त्र हो। निरङ्कुश तन्त्र त्यसको विकल्प हुन सक्दैन। अहिलेको राजतन्त्र त्यसको विकल्प हुन सक्दैन। विकल्प त राम्रो व्यवस्थाको झन् राम्रो डेलिभरी हुनु पर्यो, विकल्प त त्यही नै हो। पात्रमा कमजोरी हो कि प्रणालीमा कमजोरी हो, यो कुरामा राम्ररी चिन्तन मनन गर्नु पर्यो। समस्या पात्रहरूबाट आइरहेका छ, हामी समाधान प्रणालीमा खोजिरहेका छौँ। प्रणाली त यस्ता खालका पात्र रह्यो भने जस्तो खालको प्रणाली ल्याए पनि उस्तै उस्तै हुने हो।
निरङ्कुश राजतन्त्रपछि लोकतन्त्रको 18 वर्षमा धेरै उपलब्धि भएका छन्। केही क्षेत्रमा उपलब्धि नहुँदा नागरिकमा असन्तुष्टि बढेको छ। तर लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै भएकोले विकृतिलाई हटाउँदै लोकतन्त्रलाई अझै सुन्दर बनाउनु हामी सबैको दायित्व हो।
काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
पैसा आउने थपेर पाउने, हो हो हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आज लोकतन्त्र दिवस मनाइँदै लोकतन्त्र स्थापनाको 18 वर्ष पुरा, महत्त्वपूर्ण उपलब्धि तर नागरिकमा निराशा बढ्दो, पात्रहरूको कमजोरीलाई देखाएर लोकतान्त्रिक शासन व्यवस्थामाथि प्रश्न उठाउन नमिल्ने विश्लेषक श्रेष्ठको भनाई लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। नेपालको दुई दिने राजकीय भ्रमणमा आज आउन लाग्नुभएका कतारका अमीर शेख तमिम बिन हमाद अल थानीलाई राष्ट्रपति रामचन्द्र पौडेलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्ने हुनुभएको छ। विमानस्थलको अति विशिष्ट कक्षमा कतारका अमीरलाई 21 तोपको सलामी दिएर सम्मान गरिने कार्यक्रम रहेको छ। फिलिपिन्सबाट एसिया भ्रमण थालेका कतारी राजा बंगलादेशबाट काठमाडौँ आउन लाग्नु भएको हो। उहाँले आज बेलुका नै राष्ट्रपति पौडेलसँग शीतल निवासमा भेटवार्ता गर्नुहुनेछ। यो भेटवार्तापछि राष्ट्रपति पौडेलले कतारी राजाको सम्मानमा सोल्टी होटलमा राजकीय रात्रिभोज आयोजना गर्दै हुनुहुन्छ। भ्रमणको दोस्रो दिन भोलि बिहान कतारी राजा र प्रधानमन्त्री पुष्पकमल दाहालबीच प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय भेटवार्ता हुने तय भएको छ। यो बैठकपछि दुई देशबीचमा विभिन्न 5 क्षेत्रमा समझदारी हुने परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत कुमार राईले जानकारी दिनुभयो। राईका अनुसार उच्च शिक्षा र वैज्ञानिक अनुसन्धान तथा युवा र खेलकुदका विषयमा सहकार्य गर्ने विषयमा समझदारी हुनेछ। साथै थप अन्य 3 विषयमा पनि समझदारी हुने राईले बताउनुभयो। नेपाल र कतारबीच हुने भनिएको श्रम सम्झौता भने यसपटक नहुने भएको छ। दुई देशबीच कूटनीति सम्बन्ध स्थापना भएपछि पहिलो पटक कतार प्रमुखबाट हुन लागेको उच्च भ्रमण महत्वपूर्ण भएको राष्ट्रपतिका परराष्ट्र मामिला सल्लाहकार सुरेश चालिसेले बताउनु भएको छ। नेपाल र कतारबीच सन् 1977मा कूटनीतिक सम्बन्ध स्थापना भएको हो। त्यसपछि नेपालबाट प्रधानमन्त्रीहरू, तत्कालीन दुई राजाहरू, पूर्व दुई राष्ट्रपतिहरू, सभामुख र मन्त्रीहरूले कतारको भ्रमण गरिसकेका छन्। नेपालबाट कतारमा पहिलो उच्च भ्रमणका रूपमा सन् 1998मा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले गर्नुभएको थियो। तर कतारबाट भने मन्त्री स्तरमा मात्र अहिलेसम्म भ्रमण भएको थियो। कतार नेपाली श्रमिकका लागि पश्चिम एसियाली देशमा महत्वपूर्ण गन्तव्य हो। कतारमा अहिले झण्डै 3.5 लाख नेपाली कामदार कार्यरत रहेका छन्। अहिलेसम्म झण्डै 17 लाख नेपालीले कतारमा गएर काम गरिसकेका छन्। नेपालले कतारी राजालाई दुईवटा हात्ती उपहार दिने भएको छ। नेपालले कतारी राजा समक्ष प्यालेस्टाइनी लडाकु समूह हमासको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईका लागि पहल गरिदिन आग्रह गर्ने पनि भएको छ। सरकारले आज सार्वजनिक बिदा दिएको छ।
आउँदो हप्ता हुने लगानी सम्मेलनमा संघ, प्रदेश, स्थानीय तह र निजी क्षेत्रका गरी 9 खर्ब रुपैयाँ बराबरका 148 परियोजना सोकेसमा राखिदिन लगानी बोर्डले सरकारसँग प्रस्ताव गरेको छ। यसमध्ये निजी क्षेत्रका 31 परियोजना रहेका छन् भने 3 तहका सरकार सम्मिलित परियोजना 117वटा रहेको लगानी बोर्डले जनाएको छ। आशय पत्र माग गरिने 20, मार्केटिङ साउन्डिङका लागि 7, पहिचान चरणका परियोजना सोकेस गर्न 31, वित्तीय व्यवस्थापनका लागि 18, प्रस्तुतिकरणका लागि 27, लगानीको खोजी गर्न 14 र निजी क्षेत्रले छनौट गरेको 31 परियोजना सम्मेलनमा प्रस्तुत गरिदिनका लागि प्रस्ताव पेश भएको लगानी बोर्डले जनाएको छ। यी परियोजनाको स्क्रिन गरी सोकेस गर्ने सूची तय हुनेछ। लगानी सम्मेलन गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवको नेतृत्वमा गठित प्राविधिक समितिले 148 परियोजना छनौट गरी मुख्य सचिव नेतृत्वको कार्यान्वयन समितिलाई सिफारिस गरिसकेको छ। यसैबीच आउँदो वैशाख 16 र 17 गते हुने लगानी सम्मेलनलाई लक्षित गरेर सरकारले अध्यादेश मार्फत विभिन्न कानून संशोधन गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले कानून संशोधनका लागि सिफारिस गर्ने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। नेपालका विभिन्न झन्झटिला कानूनका कारण विदेशी लगानी नआएकोले लगानी सम्मेलन अघि नै 10वटा ऐन र 2वटा नियमावली संशोधन गर्न एउटा समितिले सिफारिस गरेको हो। सरकारका सचिव एकनारायण अर्याल संयोजकत्वको समितिकै सिफारिस अनुसार सरकारले अध्यादेश अनुसार कानून संशोधन गर्न सिफारिस गरेको हो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले दलमा आबद्ध सामुदायिक विद्यालयका शिक्षकलाई कारवाही गर्न निर्देशन दिएको छ। मन्त्रालयले शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत अस्ति देशभरका शिक्षा विकास तथा समन्वय इकाइलाई निर्देशन दिएको हो। शिक्षा मन्त्री सुमना श्रेष्ठले वैशाख 4मा दलमा आबद्ध शिक्षकलाई कारवाही गर्ने निर्णय गर्नुभएको थियो। यो निर्णयको आधारमा केन्द्रले त्यस्ता शिक्षकलाई हटाउन 77वटै जिल्लाका इकाइलाई पत्राचार गरेको हो। केन्द्रका शाखा अधिकृत हरिबहादुर श्रेष्ठले गरेको पत्राचारमा पदबाट हटाएको जानकारी मन्त्रालयमा पठाउन भनिएको छ। कारवाहीमा आवश्यक सहयोग र सहजीकरणका लागि 753वटै स्थानीय तहलाई बोधार्थ समेत पठाइएको छ। मन्त्रालयले राजनीतिक दलमा सक्रिय शिक्षकका विषयमा उजुरी गर्न आग्रह समेत गरेको छ।
तराईका धेरैजसो जिल्लामा निरन्तर तापक्रम वृद्धि र तातो हावा अर्थात् लू चलेकाले जनजीवन कष्टकर बन्न थालेको छ। पछिल्लो एक हप्ता यता निरन्तर तापक्रम बढ्दा हिँडडुल गर्न सकस हुँदै गएको छ। एक्कासी मौसम परिवर्तन भई तापक्रम बढ्दा बालबालिका, वृद्ध बिरामी हुन थालेका छन्। हावाहुरीले उडाएको धुलोका कारण आँखा दुख्ने समस्या पनि बढ्न थालेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार हिजो भैरहवाको उच्चतम तापक्रम 40.9 डिग्री सेल्सियस मापन गरियो। यस्तै सिमरामा 40 डिग्री, जनकपुरमा 39.4 डिग्री र नेपालगञ्जमा 38.4 डिग्री सेल्सियससम्म तापक्रम पुगेको छ। वैशाख महिना सुरु भएसँगै गर्मी बढेको विभागले जनाएको छ। विभागले आउँदो 5 दिनसम्म तातो हावा अर्थात् लूको सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन पनि आग्रह गरेको छ। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बात रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
सजाई घर यो नयाँ वर्षमा बलियो छ नाता स्यामसङको साथमा। स्वागत गरौँ विशेष वर्षलाई, स्यामसङले सजाउँदै खुसियाली सधैँलाई।
नयाँ वर्ष 2081लाई विशेष बनाउँदै स्यामसङको उत्कृष्ट 18 वर्षदेखि ग्लोबल नम्बर 1 स्यामसङ टिभीमा 38% सम्मको छुट साथै रेफ्रिजरेटर र वासिङ मेसिनमा पनि 30% सम्मको आकर्षक छुट। 55 इन्च र माथिका टिभीमा 18 महिना सरल किस्ताबन्दी र अरू कुनै रु 30,000 भन्दा माथिका उपकरणमा 0% ब्याजमा इन्स्टा फाइनेन्स साथै पुरानो सामानलाई नयाँ स्यामसङ उपकरणसँग एक्सचेन्ज पनि उपलब्ध छ। योजना सीमित अवधिको लागि मात्र।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। एक महिनाभित्र डिजिटल दुनियाँमा एउटा रोचक कार्यक्रम हुँदैछ, मिस एआई। यो हो आर्टिफिसियल इन्टेलिजेन्स एआईको मद्दतले बनाइएका मोडलहरूको सौन्दर्य प्रतियोगिता। विश्वमा पहिलो पटक हुन लागेको यो कार्यक्रममा आवेदन यही अप्रिल 15मा खुला गरिएको छ। यसमा दुईजना एआई इन्फ्लुएन्सर सहितको निर्णायक टोलीले सहभागी मध्येबाट तीनजनालाई मिस एआईका विभिन्न शीर्षकका ताज पहिर्याउनेछन्। गएको वर्ष इन्स्टाग्राममा एकाउन्ट खोलेको 4 महिनामै एमिली पेलेग्रिनीका फलोअर 1,23,000 नागे। फ्यानभ्यू भन्ने अर्को सामाजिक सञ्जाल प्लेटफर्ममा उनले 6 हप्ताभित्र 10,000 अमेरिकी डलर आम्दानी गरेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका थिए। को बन्ला विश्वको पहिलो मिस एआई शीर्षकमा कान्तिपुरले खबर लेखेको छ।
अब विदेशको खबर। गाजाको खान युनिसको नासेर अस्पतालबाट अहिलेसम्म 200 जना भन्दा धेरैको शव निकालिएको छ। गाजामा विद्रोही समूह हमासले सञ्चालन गरेको सर्भिस डिफेन्स एजेन्सीका अनुसार यी शवहरू सामूहिक चिहानमा गाडिएको अवस्थामा फेला परेका हुन्। शवहरूलाई अस्पताल छेउ गाडेको पाइएको बीबीसीले जनाएको छ। यो अस्पताललाई इजरायली सेनाले नियन्त्रणमा लिएको थियो। इजरायली सेनाले नियन्त्रणमा लिएका धेरै व्यक्तिको हत्या भएको हमास लडाकु समूहले दावी गरेको छ। इजरायलले अस्पतालमा शव फेला परेको विषयमा थप अनुसन्धान गरिरहेको जनाएको खबरमा उल्लेख छ। खान युनिस अस्पताल वरपरको क्षेत्रमा केही हप्तासम्म भएको युद्धपछि इजरायली सेनाहरू 2 हप्ता अघि त्यहाँबाट पछि हटेका थिए। सन् 2023 को अक्टोबरमा इजरायलमा हमासले आक्रमण गरेदेखि इजरायली सेनाले गाजामा व्यापक सैन्य कारवाही गरिरहेको छ।
अब खेल खबर। इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा राजस्थान रोयल्सले मुम्बई इन्डियन्सलाई 9 विकेटले हराएको छ। गैराती भएको खेलमा मुम्बईले दिएको 180 रनको लक्ष्य पछ्याएको राजस्थानले 18 ओभर 4 बलमा 1 विकेट गुमाएर भेट्टायो। राजस्थानका लागि यशस्वी जयसवालले शतक बनाए। उनले सर्वाधिक 104 रन जोडे। मुम्बईका लागि एकमात्र विकेट पीयूष चावलाले लिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको मुम्बईले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 179 रन बनाएको थियो। मुम्बईका तिलक वर्माले सर्वाधिक 65 रन बनाए। राजस्थानका सन्दीप शर्माले 5 विकेट लिए। 8 खेलमा 7 जित र 1 हारका साथ शीर्ष स्थानमा रहेको राजस्थानको 14 अङ्क छ। समान खेलमा 3मा जित र 5मा हार बेहोरेको मुम्बई 6 अङ्कका साथ 7औं स्थानमा छ। आइपीएलमा आज चेन्नई सुपर किङ्स र लखनऊ सुपर जायन्ट्स खेल्दैछन्। खेल चेन्नईमा नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ।
अब केही खबर संक्षेपमा। सत्ता सहकार्यमा रहेका नेकपा एमाले र नेकपा माओवादी केन्द्रले तत्काल पार्टी एकता नहुने प्रश्न पारेका छन्। हिजो एउटै मञ्चबाट नेताद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले एउटै शैलीमा हतारिएर पार्टी एकता नगर्ने बताएका हुन्। कम्युनिस्ट घटक नेकपा एमाले हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थापनाको हिरक महोत्सव मनाएको छ। ललितपुरको गोदावरीमा विशेष समारोह गरी एमाले नेकपा स्थापनाको 75 वर्षगाँठ मनाएको हो। नेपालमा 2006 साल वैशाख 10 गते पुष्पलाल श्रेष्ठको नेतृत्वमा नेकपाको स्थापना भएको थियो। नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई गणतन्त्र गौरव सम्मान समेत प्रदान गरेको छ।
इलामचोक बजारको लाकुरी चौतारी अहिले उम्मेद्वारका आश्वासन बाँड्ने थलो बनेको छ। दिनौं कुनै न कुनै राजनैतिक दल र उम्मेद्वार आफ्ना एजेन्डा राख्दै मतदाता आकर्षित गरिरहेका छन्। वैशाख 15मा हुने इलाम 2 को प्रतिनिधि सभा सदस्य उपचुनावको प्रचारका क्रममा सदरमुकाममा मात्रै नभएर टोल बस्तीमा आयोजना हुने आमसभा, कोणसभा र मतदाता भेटघाट लगायतमा उम्मेद्वारसँगै तिनलाई सघाउन आएका विभिन्न दलका नेताहरू पनि आफ्ना चुनावी एजेन्डा पस्किरहेका भेटिन्छन्।
सहकारीको समस्या समाधान गर्न सरकारले ठोस कदम नचालेको भन्दै पोखराका सहकारी पीडित बचतकर्ताहरू आन्दोलनमा छन्। कास्की सहकारी बचत पीडित सङ्घर्ष समितिले पहिलो चरणको दबाव कार्यक्रम अन्तर्गत हिजो पोखरामा र्याली गर्यो। सहकारी ठगीमा संलग्नलाई राजनैतिक संरक्षण गरिएको भन्दै पीडितले नाराबाजी गरेका थिए। सहकारी पीडितद्वारा पोखरामा दबावमूलक र्याली गरी गृहमन्त्री विरुद्ध चर्को नाराबाजी भएको खबर कान्तिपुर दैनिकले छापेको छ।
चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा विकास बैंकहरूको खराब कर्जा झनै बढेको छ। अर्थतन्त्रमा आएको शिथिलता र त्यसको असर बैंकमा ऋणसम्म परेपछि विकास बैंकहरूको वित्तीय स्वास्थ्य बिग्रिएको हो। यो वर्षको तेस्रो त्रैमासमा विकास बैंकहरूको औसत खराब कर्जा अनुपात 6% भन्दा माथि पुगेको छ। गएको आर्थिक वर्षको यही अवधिमा यो 4% हाराहारीमा थियो। तेस्रो त्रैमाससम्ममा कतिपय विकास बैंकको खराब कर्जा केही सुध्रिए पनि केहीको भने झनै बढेको छ।
सिन्धुपाल्चोकका 51वटा सामुदायिक विद्यालयमा नर्स खटाइएका छन्। 3 नगरपालिका 9 गाउँपालिकाका सामुदायिक विद्यालयमा नर्स खटाएपछि शैक्षिक प्रभावकारिता उपलब्धिमूलक रहेको विद्यालयहरूले जनाएका खबर गोरखापत्र दैनिकले छापेको छ।
संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम युएनडीपीको एसिया पेसिफिक क्षेत्रका 35 देशका आवासीय प्रतिनिधि नेपाल आउने भएका छन्। उनीहरू आउँदो 17 वैशाखमा काठमाडौँ आइपुग्नेछन्। युएनडीपीका तर्फबाट नेपालका लागि आवासीय प्रतिनिधि आयशानी मेडागाङ्गोडा लावेले हिजो अर्थमन्त्री वर्षमान पुनसँगको भेटमा यो जानकारी दिनुभएको हो।
1063 मेगावाटको माथिल्लो अरुण र 635 मेगावाटको दुधकोशी जलविद्युत आयोजनाको सुरुङ खन्न टनेल बोरिङ मेसिन TBM प्रयोग गरिने भएको छ। TBM मार्फत भेरी बबई र सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाका सुरुङ खन्दा सफल र प्रभावकारी देखिएपछि यो प्रविधिलाई माथिल्लो अरुण र दुधकोशीमा पनि प्रयोगमा ल्याउन लागि खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
नेपालका निजी क्षेत्रलाई अन्तर्राष्ट्रिय बजारबाट वित्तीय स्रोत जुटाउन चुनौती रहेको अवस्थामा विभिन्न देशले खडा गरेका विकास वित्त संस्था डीएफआईहरू नेपालको निजी क्षेत्रमा कर्जा तथा सेयर लगानी गर्न अगाडि बढेका छन्। विश्व बैंकको अन्तर्राष्ट्रिय वित्त निगम आईएफसीले तुलनात्मक रूपमा केही अघि नेपालको निजी क्षेत्रमा लगानी गर्न थाले पनि अन्य डीएफआईहरूले केही वर्ष यता नेपालका निजी क्षेत्रमा लगानी गर्न थालेका छन्। उनीहरूको लगानी केही वाणिज्य बैंक, प्राइभेट इक्विटी फन्डहरू मार्फत र प्रत्यक्ष पनि भएको छ। अहिलेसम्म डीएफआईहरूले 1 अर्ब 10 करोड अमेरिकी डलर बराबर नेपालको निजी क्षेत्रमा लगानी गरेका छन्।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन एकाइ रामेछापले 9 महिनाको अवधिमा जम्मा 11% मात्रै बजेट खर्च गर्न सकेको छ।
मकैको पकेट क्षेत्र मानिने बारा जिल्लामा यस वर्ष झण्डै 12,000 हेक्टरमा मकै खेती भएको छ। त्यसमध्ये झण्डै 3,000 हेक्टरमा लगाएको मकै खेतीमा दाना नलाग्ने समस्या देखिएको तथ्याङ्क पालिकाहरूले सार्वजनिक गरेको छ।
काया कैरनमा अब पालो उखानको।
घोडाको सवार पनि पछारिन्छ।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
लोकतन्त्र स्थापनाको 18 वर्ष पूरा, महत्वपूर्ण उपलब्धि, तर नागरिकमा निराशा बढ्दो। पात्रहरूको कमजोरीलाई देखाएर लोकतान्त्रिक शासन व्यवस्थामाथि प्रश्न उठाउन नमिल्ने विश्लेषक श्रेष्ठको भनाई।
कतारका अमीर आज नेपाल आउँदै विभिन्न 5 विषयमा समझदारी हुने, राष्ट्रपति पौडेलले बेलुका विमानस्थलमा स्वागत गर्ने, आज सार्वजनिक बिदा।
लगानी सम्मेलनको सोकेसमा 148 परियोजना राखिदिन सरकारलाई प्रस्ताव। तीन तहका सरकार सम्मिलित परियोजना 117वटा।
गाजाको खान युनिस अस्पतालको सामूहिक चिहानबाट 200 भन्दा धेरै शव फेला। इजरायली सेनाको नियन्त्रणमा रहेका धेरैको हत्या भएको हमास समूहको दावी।
र आइपीएल क्रिकेटमा राजस्थानले मुम्बईलाई 9 विकेटले हरायो।
र अन्त्यमा आजको कार्टुन चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको कतारका अमीरबाट हुन लागेको भ्रमणमा सरकारले दिएको सार्वजनिक बिदालाई व्यङ्ग्य गरिएको छ। यहाँ पत्रिकामा कतारी राजाको सम्मानमा एक दिन बिदा लेखिएको छ अनि पत्रिका पढ्दै गरेकाहरू भन्दैछन्, राजा नमान्ने भने होइनन् नेताहरूले। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।